नमस्ते, स्वागत छ सबैजनालाई आजको यस अडियो बुक सेसनमा। आजको अडियो बुक सेसनमा हामी मार्क बकिङहम र कोर्ट क्यामेनद्वारा लिखित First Break All the Rules नामक पुस्तकको अडियो बुक लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। यो पुस्तकले हाम्रो समय व्यवस्थापनलाई चाहिँ कसरी क्रान्तिकारी बनाउन सकिन्छ र किन यसले परम्परागत व्यवस्थापनका नियमहरूलाई चुनौती दिन्छ र उत्कृष्ट व्यवस्थापकहरूले कसरी फरक फरक तरिकाले काम गर्छन् भन्ने कुरा बताउँछौँ। यो सारांशले सबैलाई सजिलो तरिकाले बुझ्ने कुरा हामी सिक्नेछौँ। सर्वप्रथम पहिलो रहेको छ किताबको उद्देश्य र पृष्ठभूमि। यो किताब ग्यालप संस्थाले गरेको ठुलो अनुसन्धानमा आधारित छ। यस अनुसन्धानमा 400 कम्पनीका 80,000 भन्दा बढी व्यवस्थापकहरूसँग अन्तर्वार्ता लिएको थियो। यो अनुसन्धानले उत्कृष्ट व्यवस्थापकहरूले कसरी आफ्ना कर्मचारीहरूलाई उत्कृष्ट प्रदर्शन गर्न प्रेरित गर्छन् भन्ने कुरा पत्ता लगायो। किताबको मुख्य सन्देश यो हो कि परम्परागत व्यवस्थापकका नियमहरू जस्तै सबैलाई समान व्यवहार गर वा कर्मचारीको कमजोरी सुधार गर सधैँ प्रभावकारी हुँदैन। बरु उत्कृष्ट व्यवस्थापकहरूले यी नियमहरू तोड्छन् र कर्मचारीहरूको अद्वितीय प्रतिभालाई प्राथमिकता दिने गर्दछन्। यो पुस्तकमा हामी चारवटा मुख्य कुरामा जोड दिनेछौँ। सर्वप्रथम प्रतिभा यानि कि ट्यालेन्टको आधारमा कर्मचारी छनौट गर्नुहोस्। अनुभव वा सिप मात्र होइन, सही नतिजा आउटकममा परिभाषित हुने कर्मचारीहरू छनौट गर्नुहोस्, न कि हरेक कदममा आफ्नो नियन्त्रण गर्नुहोस्। 3 नम्बर बुँदा रहेको छ कर्मचारीको बलियो पक्षमा ध्यान दिनुहोस्। त्यसै गरी कमजोरी सुधार्ने प्रयासमा समय बर्बाद नगर्नुहोस्। कर्मचारीलाई सही भूमिका फिटमा राख्नुहोस्, न कि उसलाई जबरजस्ती करियरको अर्को तहमा धकल्नुहोस्। प्रथम भाग रहेको छ प्रतिभा छनौट गर्नुहोस्। उत्कृष्ट व्यवस्थापकहरूले कर्मचारीको छनौट गर्दा केवल अनुभव वा सिप मात्र हेर्दैनन्। उनीहरूले प्रतिभा ट्यालेन्टलाई प्राथमिकता दिन्छन्। तर प्रतिभा भनेको के हो? प्रतिभा भनेको कुनै व्यक्तिको प्राकृतिक क्षमता हो जो उसले सजिलै र उत्साहपूर्वक गर्न सक्छ। उदाहरणको लागि कसैलाई मानिसहरूसँग कुरा गर्न रमाइलो लाग्छ भने कसैलाई त्यो व्यक्ति बिक्री वा सेल्सको काममा उत्कृष्ट हुन सक्छ। यो पुस्तकले 3 प्रकारको प्रतिभाको कुरा गर्छ। प्रेरणा, यो व्यक्तिभित्रको भित्री प्रेरणा हो, जस्तै कडा परिश्रम गर्ने वा सधैँ राम्रो गर्न चाहने। सोच क्षमता, थिङ्किङ ट्यालेन्ट, यो कसरी व्यक्तिगत समस्याको समाधान गर्न सक्छ र निर्णय लिन सक्छ वा रणनीति बनाउँछ भन्ने कुरासँग सम्बन्धित छ। सम्बन्ध बनाउने क्षमता, यो अरूसँग कसरी जोडिन्छ, टिममा कसरी काम गर्छ वा ग्राहकसँग कसरी सम्बन्ध बनाउन सक्छ भन्ने कुरा हो। उदाहरणको लागि यदि तपाईँलाई बिक्रीको लागि कर्मचारी चाहिएको छ भने तपाईँले कसैलाई खोज्नुपर्छ जसलाई मानिसहरूसँग कुराकानी गर्न रमाइलो लाग्छ, न कि केवल बिक्रीको अनुभव भएको व्यक्तिलाई, किनकि सिप सिकाउन सकिन्छ तर प्रतिभा सिकाउन सकिँदैन। मुख्य सुझाव, हामी चाहिँ अन्तर्वार्ता लिँदा उम्मेदवारको व्यवहार र सोच्ने तरिका बुझ्ने प्रश्नहरू सोध्नुहोस्, जस्तै तपाईँ कुनै कठिन ग्राहकलाई कसरी सम्हाल्नुभयो। यस्ता प्रश्नले व्यक्तिको प्राकृतिक प्रतिभा पत्ता लगाउन मद्दत गर्दछ। दोस्रो भाग, सही नतिजा परिभाषित गर्नुहोस्। परम्परागत व्यवस्थापकहरू कर्मचारीलाई हरेक कदममा नियन्त्रण गर्न खोज्छन्, तर उत्कृष्ट व्यवस्थापकहरूले यो गर्दैनन्। उनीहरूले केवल अन्तिम नतिजा आउटकममा परिभाषित गर्छन् र कर्मचारीलाई त्यो नतिजा प्राप्त गर्न स्वतन्त्रता दिन्छन्। उदाहरणको लागि यदि तपाईँको टिमले ग्राहक सन्तुष्टि बढाउनु पर्छ भने तपाईँको हरेक फोन कुराकानी कसरी गर्ने भनेर नियम बनाउनुको सट्टा ग्राहकलाई खुसी बनाउनुहोस् भन्ने लक्ष्य दिनुहोस्। तर केही आधारभूत नियमहरू पालना गर्नुपर्छ, जस्तै शुद्धता, एक्युरेसी, काममा गल्ती हुनु हुँदैन। उदाहरणको लागि यदि तपाईँको कम्पनीले गाडीको पाङ्ग्रा बनाउँछ भने त्यो पाङ्ग्रा सही र सुरक्षित हुनुपर्छ। उपलब्धता, एभाइलेबिलिटी, ग्राहकले चाहेको बेला उत्पादन वा सेवा उपलब्ध गराउनुपर्छ। यी नियमहरू कम्पनीको विश्वसनीयता र ग्राहकको सन्तुष्टिका लागि आवश्यक छन्, तर यी बाहेक कर्मचारीलाई आफ्नो तरिकाले काम गर्ने छुट दिनुहोस् जसले उनीहरूको रचनात्मक र प्रेरणा बढ्ने गर्दछ। कर्मचारीलाई ससाना कुरामा नियन्त्रण नगर्नुहोस्, स्पष्ट लक्ष्य दिनुहोस् र उनीहरूको प्रगति जाँच्नुहोस्, तर उनीहरूलाई आफ्नै बाटो खोज्न दिनुहोस्। तेस्रो भागमा रहेको छ बलियो पक्षमा ध्यान दिनुहोस्। परम्परागत व्यवस्थापकहरूले कर्मचारीको कमजोरी सुधार्न धेरै समय खर्च गर्छन्, तर यो किताब भन्छ कि गलत हो, किनभने मानिसहरूको कमजोरी सुधार्न धेरै समय र मेहनत लाग्छ। धेरैजसो अवस्थामा नतिजा खासै राम्रो हुँदैन। बरु उत्कृष्ट व्यवस्थापकहरूले कर्मचारीको बलियो पक्ष स्ट्रुनमा ध्यान दिने गर्दछन्। उदाहरणको लागि यदि कुनै कर्मचारी बिक्रीमा उत्कृष्ट छ भने तर लेखनमा कमजोर छ भने उसलाई लेखनको तालिम दिनुको सट्टा बिक्रीमा अझ राम्रो बन्ने अवसर दिनुहोस्। यसले गर्दा उसको आत्मविश्वास र प्रदर्शन दुवै बढ्ने गर्दछ। यो किताबले यो पनि भन्छ कि हरेक व्यक्तिसँग को दिमाग 5 वर्ष 15 वर्षसम्म को उमेरमा धेरै हदसम्म बनिसकेको हुन्छ। त्यस पछाडि ठुलो परिवर्तन गर्न गाह्रो हुन्छ। त्यसैले कर्मचारीलाई जबरजस्ती परिवर्तन गर्न खोज्नुको सट्टा उनीहरूको प्राकृतिक क्षमता र रुचिलाई प्रयोग गर्नुहोस्। कर्मचारीको बलियो पक्ष पत्ता लगाउनुहोस्, उनीहरूलाई त्यस्ता काम दिनुहोस् जुन उनीहरू रमाइलो गरी गर्न चाहन्छन् र कमजोरी सुधार्नेतिर ध्यान नदिनुहोस्। चौथो भागमा रहेको छ हाम्रो सही भूमिका खोज्ने गर्नुहोस्। उत्कृष्ट व्यवस्थापकहरूले कर्मचारीलाई करियरको सिँढी चढ्न जबरजस्ती गर्दैनन्, त बरु उनीहरूले कर्मचारीको प्रतिभा र रुचि अनुसार सही भूमिका फिट खोज्छन्। उदाहरणको लागि यदि कुनै कर्मचारी टिमलाई नेतृत्व गर्न मन पराउँदैनन् तर व्यक्तिगत काममा उत्कृष्ट छ भने उसलाई जबरजस्ती म्यानेजर बनाउनु हुँदैन। यो किताबले यो पनि भन्छ कि कर्मचारीहरूले आफ्नो काममा सन्तुष्टि पाउनुपर्छ। यदि उनीहरूले आफ्नो भूमिकामा खुसी छन् भने, उनीहरूको प्रदर्शन राम्रो गर्छन् भने कम्पनी छोड्ने सम्भावना कम हुन्छ। कर्मचारीलाई उनीहरूको रुचि र प्रतिभा अनुसारको काम दिनुहोस्। उनीहरूलाई जबरजस्ती अर्को तहमा ढकेल्नुको सट्टा उनीहरूको वर्तमान भूमिकामा उत्कृष्ट बनाउन मद्दत गर्नुहोस्। अब कर्मचारीको सन्तुष्टि मापन रहेको छ। यो किताबले ग्यालपले बनाएका 12वटा प्रश्नहरूको सूची प्रस्तुत गर्छ जसले कर्मचारीको सन्तुष्टि र संलग्नता मापन गर्ने गर्दछ। यी प्रश्नहरूले कम्पनीको कार्य वातावरण कस्तो छ भनेर बुझ्न मद्दत गर्दछ। यी उदाहरणहरू के मेरो काममा के अपेक्षा गरिएको छ भन्ने कुरा स्पष्ट थाहा छ? के मलाई मेरो काम राम्रोसँग गर्न आवश्यक सामग्री र उपकरणहरू उपलब्ध छन्? के मलाई मेरो काममा मेरो बलियो पक्ष प्रयोग गर्ने अवसर दिइन्छ? के मेरो व्यवस्थापकले मेरो हेरचाह गर्छ? यदि कर्मचारीहरूले यी प्रश्नहरूको सकारात्मक जवाब दिन्छन् भने कम्पनीमा उत्पादकत्व र ग्राहक सन्तुष्टि र कर्मचारीको दीर्घकालीन प्रतिबद्धता बढ्दछ। यी 12 प्रश्नहरू प्रयोग गरेर आफ्नो टिमको सन्तुष्टि मापन गर्ने गर्नुहोस्। यदि कुनै क्षेत्रमा सुधार आवश्यक छ भने त्यसमा काम गर्ने गर्नुहोस्। व्यावहारिक सुझाव र निष्कर्षमा यो किताबले व्यवस्थापकहरूलाई केही व्यावहारिक सुझावहरू पनि दिएको छ। अन्तर्वार्ता सुधार्नुहोस्। कर्मचारी छनौट गर्दा उनीहरूको विगतको व्यवहार र रुचिबारे प्रश्न गर्नुहोस्। प्रदर्शन मूल्याङ्कन, कर्मचारीसँग नियमित कुराकानी गर्नुहोस्। उनीहरूको बलियो पक्ष र लक्ष्यबारे छलफल गर्नुहोस्। कर्मचारीको प्रेरणा, कर्मचारीलाई उनीहरूको कामको महत्त्व बुझाउनुहोस्। उनीहरूले कम्पनीको लक्ष्यमा कसरी योगदान पुर्याइरहेका छन् भन्ने कुरा स्पष्ट गर्नुहोस्। टिम निर्माण, प्रत्येक कर्मचारीको अद्वितीय प्रतिभालाई सम्मान गर्नुहोस् र टिमको सबैको योगदानलाई मूल्य दिने गर्नुहोस्। यो किताबको मुख्य सन्देश यो हो कि उत्कृष्ट व्यवस्थापकहरूले कर्मचारीलाई जबरजस्ती परिवर्तन गर्न खोज्दैनन्, बरु उनीहरूले प्रत्येक कर्मचारीको अद्वितीय प्रतिभालाई पहिचान गर्छन् र त्यसलाई कम्पनीको सफलताका लागि प्रयोग गर्छन्। यसले कर्मचारीलाई सुखी र प्रेरित बनाउँछ र कम्पनीलाई पनि फाइदा हुन्छ। First break all the rules एउटा यस्तो किताब हो जसले व्यवस्थापकलाई नयाँ तरिकाले हेर्न सिकाउँछ। यो किताबले तपाईँको कर्मचारीको प्रतिभालाई कसरी पहिचान गर्ने, उनीहरूको बलियो पक्षलाई कसरी प्रयोग गर्ने र कसरी सही नतिजा प्राप्त गर्ने भन्ने कुरा सिकाउँछ। यदि तपाईँ व्यवस्थापक बन्न चाहनुहुन्छ वा आफ्नो टिमलाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने यो किताब तपाईँको लागि हो। हाम्रो अडियो बुक आजको लागि यहीँ सकिन्छ। हजुरहरूलाई आजको अडियो बुक कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। भिडियोमा अब एडिटिङहरू पनि केही कमजोरीहरू छन्, मेरो बोलीमा पनि त्यति शुद्धता आएको छैन। आगामी दिनहरूमा यसलाई सुधार गर्दै फेरि राम्रो लिएर आउनेछु, किनकि अब हामीसँग सीमित स्रोत साधन भएको कारणले गर्दा यो कमजोरीहरू भइरहेको छ। अब आगामी दिनमा अवश्य पनि सुधार हुनेछ। त्यसको लागि हजुरको माया, ममता, हौसला चाहिरहेको छ। हजुरहरूले जति सब्सक्राइब गर्नुहुन्छ, जति अरूलाई सेयर गर्नुहुन्छ, त्यति नै हामीलाई फाइदा पुग्छ र हजुरहरूको लागि फेरि नयाँ र फरक कन्टेन्टहरू लिएर आउनेछौँ। यदि अब यो अडियो बुकहरू हजुरहरू सामु पुगेन, हजुरहरूले धेरै मान्छेहरूलाई सेयर गर्नु भएन, धेरै मान्छेहरूसँग पुगेन भने हाम्रो च्यानल पनि बन्द हुनसक्छ। त्यसैले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हेरौँ अब आगामी दिनहरूमा भ्युजहरू त आइरहेको छ, यस्तै भ्युजहरू आइरह्यो भने म फेरि नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु।
हस्, धन्यवाद।